जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। गंगा उच्चल जलगा तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय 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 हे।
ल सबै साहबहरू, सबैले हात मिलाएर धेरै टाइम लाग्छ होला। ठिक छ, सबैले रिपब्लिक डेको धेरै धेरै शुभकामना। हजुरहरू आउनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि धेरै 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 धन्यवाद। हुन्छ।
गणतन्त्र दिवस मनाइन्छ। गणतन्त्र दिवस 2025 को नारा हो स्वर्णिम भारत, विरासत र विकास। यो दिन भारतको इतिहास परिवर्तनमा एक अत्यन्त महत्त्वपूर्ण मोड हो। यस दिनमा भारतको संविधान लागू भएको थियो। मिति 26 जनवरी 1950 भारत एक संप्रभुता, समाजवादी, धर्मनिरपेक्ष र लोकतान्त्रिक गणतन्त्र बन्यो। यस दिनलाई भारतीय लोकतन्त्रको शक्तिको प्रतीक पनि मानिन्छ। मिति 26 जनवरी 1950 मा गणतन्त्र लागू भए पश्चात देशमा संविधान ल्याउनेमा डाक्टर भीमराव अम्बेडकरको ठूलो हात रहेको थियो। त्यसैले आज म उहाँले दिएको योगदानको कदर गर्दै यसै मञ्चबाट नमन गर्दैछु। आजको दिनलाई हामीलाई याद दिलाउँछ कि स्वतन्त्रता र लोकतन्त्रका लागि हाम्रो पूर्वजहरूले कति सङ्घर्ष गरेका थियो। त्यसैले हामीले हाम्रो वीर जवान र नागरिकहरूलाई उनीहरूको असाधारण बहादुरी र योगदानका लागि हृदयदेखि नै धन्यवाद दिँदै नमन गर्दैछु। हामी सबैले अवगत नै छ कि भारतमा गणतन्त्र ल्याउनेमा नेपालवासी भारतीय सैनिकहरूको पनि धेरै ठूलो योगदान रहेको छ। हामीले यस दिनमा उहाँहरूको त्याग र बलिदानलाई सम्झिनु नै पर्ने हुन्छ। म उहाँहरूको त्याग र बलिदानलाई आत्मसात गर्दै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पूर्व सैनिक तथा तिनका आश्रितहरूलाई सेवा दिने अभिप्राय हेतुले नेपालमा पेन्सन वितरण कार्यालयको स्थापना गरी सर्वाङ्गीण हितका निम्ति गरिने गरिएको छ। यस पिपिओ धरानले हाम्रा 15,000 भन्दा बढी भूपू सैनिक तथा तिनका आश्रितलाई पेन्सन मात्र वितरण नगरेर बाह्य महिना मेडिकल सेवा पनि प्रदान गर्दै आइरहेको मा पूर्वी पहाडी जिल्लाहरू भोजपुर र इलाममा ECHS type E polyclinic, ECHS भनेको हाम्रो ex serviceman contributory health scheme, स्थापना भएको छ। साथै सिजनल क्याम्प लागेको समयमा एमएमयू मोबाइल मेडिकल युनिट लाने प्रस्ताव रहेको छ। हाम्रा प्रमुख कार्यहरू निम्न रहेका छन्। यस पीपीओले कोशी प्रदेशमा रहेका सबै जिल्लाका भारतीय भूपू र मधेस प्रदेशको 4 जिल्ला, साथै बागमती अन्तर्गत 2 जिल्ला सिन्धुली र रामेछापमा रहेको पेन्सनरहरूलाई सेवा प्रदान गर्दै आएको छ। साथै दुर्गम पहाडी भेगमा सञ्चालित क्याम्पहरू इलाम, भोजपुर, तेह्रथुम, फिदिम, ताप्लेजुङ, ओखलढुङ्गा, धनकुटा, खाटबारी सँगसँगै भूपूको बाहुल्यतालाई मध्यनजर गर्दै अगस्त 2023मा सोलुखुम्बु सङ्खुवासभामा पनि क्याम्प सञ्चालनमा आएको छ। साथै तराईका भद्रपुर, बिर्तामोड, दमक, दुधे, पथरी, बेलटार, लेटाङ, बेलबारी र कटारीमा क्याम्प सञ्चालित हुँदै आएकोमा भूपूहरूको बाहुल्यतालाई मध्यनजर गर्दै थप केही स्थान जस्तै सुनसरीको झुम्का र तरारामा सञ्चालनमा आएको छ। आधुनिकीकरणलाई ध्यानमा राख्दै हाम्रा पूर्वाञ्चलवासी सम्पूर्ण भारतीय भूतपूर्व सैनिकहरूको डकुमेन्टलाई डिजिटलाइजेसन गरिएको छ। यो सबभन्दा हाम्रो ठुलो योगदान रहेको छ पीपीओ धरानको, जसको कारणले हामीहरूले जति पनि हाम्रो पेन्सनर छ उहाँहरूको पुरा जति पनि डकुमेन्ट छ त्यो डिजिटलाइज गरिसकेको छ। आज हामीहरूले कोही पनि ठाउँमा जाँदाखेरि हामीहरूले फाइल बोक्नेको जरुरत पर्दैन, किनकि हाम्रो सबै डकुमेन्ट उहाँहरूको डिजिटलाइज भइसकेको छ। पीपीओ हाताभित्र तथा तिनका आश्रितहरूको सुविधालाई ध्यानमा राखेर एनएसबीआई र ईबीएल को काउन्टरको व्यवस्था गरिएको छ। आधुनिकीकरणलाई ध्यानमा राख्दै र वीर नारी तथा युवा युवतीको भविष्यलाई मध्यनजर गर्दै र स्वरोजगार योजनाको तहत यस संस्थाले कम्प्युटर तालिमको व्यवस्था, सिलाइ बुनाई र ब्युटी पार्लर कोर्सको व्यवस्था गराई धेरैलाई लाभान्वित बनाएको छ। साथै नेपालमा सञ्चालित धेरै योजनामा भारत सरकारको योगदान रहिआएको छ र सोको निरन्तरता नै रहनेछ। भूपू तथा तिनका आश्रितहरूको सहजीकरणको लागि भेहिकल पार्किङ सेडको पनि निर्माण भएको छ। साथै शारीरिक ध्यान र मनोबल उच्च गर्नेको लागि हामीहरू भूपूहरूको बीचमा इन्टर भूपू ब्याडमिन्टन कम्पिटिसन र इन्टर भूपू भलिबल कम्पिटिसन सञ्चालन गर्दै आएको छ। भूपूहरूको धेरै माग अनुरूप एक वेलफेयर प्रोजेक्ट बस पनि रहेकोमा सोही अनुरूप मिनी बस पनि पीपीओ धरानमा आइसकेको जानकारी गराउँछु। यस वितरण कार्यालय सामाजिक उत्तरदायित्वलाई वहन गर्दै प्रत्येक वर्ष रक्तदान कार्यक्रम पनि गर्दै आएकोमा यस वर्ष 2025मा 188 पिन्ट रगत सङ्कलन गरेको थियो। साथै विराट मेडिकल टिचिङ हस्पिटलको सहकार्यमा मिति 11 जनवरी 2025 का दिन महिलाहरूको स्तन क्यान्सर र पाठेघर, मुटु रोग, हाड जोर्नी साथै आँखाको निशुल्क शिविर पनि सञ्चालन गरिएको थियो। अन्तमा हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोरख, जय नेपाल, जय भारत।
जो तेरे होठों पे ठहरे वो गीत अब अपना, जो जिम्मा है अपना, सपने सच करने की तेरी बारी।
ताली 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 सागर ताली ताली सागर ताली ताली। साबास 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 साबास। अहिले पनि तराले जित्नुभयो। अब यसपछि सुई धागोको लागि हस्बेन्ड वाइफ जो कपाल छ रेडी बस्नु होला हजुरहरू। छोड्ने छैन, छोड्ने छैन। तराना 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 फर्स्ट, तराना फर्स्ट, तराना फर्स्ट, सेकेन्ड। त्यसो गरेर माइक बिल्कुल त्यस्तै गरेर प्लिज ताली बजाउनु होला।
अगाडि हेर्नुहोस्, अगाडि।
अब हामी ग्रुप फोटो
आमा यहाँ हेर्नुहोस् त।
दुश्मनको दाँत खट्टो गराएर वीरता पदक पाउने वीर सैनिकहरू आज हाम्रो बिचमा हुनुहुन्छ। अब म वीरता पदक पाउने साहबहरूलाई दोसल्ला उडाएर सम्मान दिनुको लागि आदरणीय इलाका प्रशासन कार्यालयका धरानका प्रमुख श्री लक्ष्मी प्रसाद रेग्मीज्यूलाई विनम्र अनुरोध गर्दछु। शरीरको वास्ता नगरी उच्च युद्ध कौशलताको साथ दुश्मनको प्राण लिनुभयो र अन्तमा राष्ट्रको तलब वितरण टिममा नियुक्त हुनुहुन्थ्यो। हजुरले दुश्मनको फायर आए तापनि यस दौरान हजुरले आफ्नो उच्च सैन्य कौशलको दौरान अचानक शङ्कास्पद घेरालाई बन्दी गरी घरदेखि आतङ्कवादीलाई गोलीबारी गरी हजुरले उहाँलाई मार्नुभयो र हजुरलाई सेना मेडलद्वारा अपरेसनको दौरान दुश्मनसँग गुत्थम गुत्थाको लडाइँको दौरान आतङ्कवादीलाई ढेर गर्नुभयो र हजुरलाई सेना मेडलद्वारा सम्मान गरियो। त्यस्तै गरेर नायक किसान राई सेना एक दुश्मनलाई फेर गर्नुभयो र हजुरलाई सेना मेडलद्वारा सम्मान गरियो। र उपविजेता टिमलाई पुरस्कार वितरण गरी हौसला प्रदान गर्नको लागि एसपी एपीएफ श्री समयानन्द भट्टाचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु। अब एसपी एपीएफ टिम प्लिज अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु होला। धरान बी टिम उपविजेता तपाईँहरूलाई बोलाउनु पर्नेछ, टाउकोलाई टेकेर आउनु पर्ने थियो तपाईँहरू। अब यसपछि विजेता टिम तयार बस्नु होला। तालीको कमी छ, तालीको कमी छ। बी टिम, अब ए टिम तयार हुनुहुन्छ भन्नुभएको छैन, मैले भन्नुपर्छ। धरान ए टिम हो क्या? हो क्या? हो क्या? यो हजुरहरूले भन्नुपर्ने थियो।
एक एक चिज सबैले लिनु, तपाईँको सबैको लागि एक एक चिज।
अवसरका मुख्य अतिथि डीआईजी एपीएफ कोशी प्रदेशका रेड्डी साहब हुनुहुन्छ। यसैगरी सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण विशिष्ट अतिथिगणहरू लगायत र स्टाफहरू लगायत अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरूलाई र एपीएफ, नेपाल प्रहरी सङ्घ संस्था सम्पूर्ण र पूर्वाञ्चलका भूपू समितिका अध्यक्ष साहबहरू, साथै भूपू परिवार र भूपू दाजुभाइहरूलाई यो पावन अवसरमा भारत देशबाटदेखि आउनुभएका र यहाँ भारतदेखि आएर यहाँ बसेर हामीलाई सर्भिस गरिरहनुभएका सम्पूर्ण भारतका नागरिकहरूलाई यो 76औं गणतन्त्र दिवसको पावन अवसरमा मुरी मुरी हार्दिक शुभकामना दिन चाहन्छु। जय हिन्द, जय नेपाल। यसै गरी आज पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषदको मिति 2081 साल कार्तिक 24 गतेका दिन सम्पन्न भएको 12औं साधारण सभाले भारतीय राजदूतावास पेन्सन वितरण कार्यालयका प्रभारी अधिकारी मेजर भरत कनौजिया साहबज्यूद्वारा गरिएका उत्कृष्ट कार्यहरूको योगदानलाई मध्यनजर गरी यस आज 76औं गणतन्त्र दिवसको पावन अवसरमा सम्मान पत्र दिने निर्णय गरिएको छ। अब म यो सम्मान पत्र वाचन गर्नको लागि हजुरहरूसँग अनुमति लिँदै म 2 मिनट यसलाई पढेर सुनाउनेछु। भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषद नेपाल, केन्द्रीय कार्यालय इटहरी सुनसरी, स्थापित 2069। सम्मान पत्र। पूर्वाञ्चल भारतीय भूपू सैनिक एवं कर्मचारी कल्याण परिषद नेपालको 12औं वार्षिक साधारण सभाको पावन अवसरमा भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानमा कार्यरत प्रभारी अधिकारी मेजर भरत कनौजिया ज्यूलाई कोशी प्रदेशमा अवस्थित सम्पूर्ण भारतीय भूतपूर्व सैनिक परिवारलाई, सैनिकहरूलाई प्रशासनिक क्षेत्र पारिवारिक पेन्सन सम्बन्धी कार्य, पेन्सन वितरण कार्यालयको व्यवस्थापन तथा कल्याणकारी कार्यहरू, मेलमिलाप र साना साना सामाजिक कार्यहरूमा उत्कृष्ट योगदान पुर्याउनु भई सम्पूर्ण भूपू परिवारको हृदयमा बस्न सफल हुनुभएकोले यसै परिषदको मिति 2081 साल कार्तिक 24 गते सम्पन्न भएको 12औं वार्षिक साधारण सभाले सम्मान गर्ने निर्णय भएको हुँदा उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। वरिष्ठ सचिव छत्रबहादुर दाहाल, नगर अध्यक्ष हेमराज खरेल, प्रमुख अतिथि माननीय भगवती चौधरी, निवर्तमान मन्त्री महिला बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्रालय नेपाल सरकार, केन्द्रीय अध्यक्ष भीमबहादुर चौहानजी। अब सम्मान पत्र प्रदान गर्नका लागि नगर समितिका अध्यक्ष, केन्द्रीय अध्यक्ष भीमबहादुर चौहान र नगरका अध्यक्ष।
हाम्रो अझै मात्रै कमी भनेको तालीको हो। अब हाम्रो पिपिएमा करिब 15,000 भूपेहरू हुनुहुन्छ। यो जो सम्मान दिँदै हुनुहुन्छ 15,000 दिनु होला।
You for your 76th Independence, sorry, Republic Day of the Indian state. So I personally delighted to be here as a part of this beautiful ceremony, and thank you once again for all of you for your invitations and for these beautiful events and programs. Thank you. Jai Nepal, Jai Hind.
ताली कन्टिन्युस 10 मिनट जति हुनुपर्छ। त्यस्तै गरेर एसपी श्री डीएसपी श्री प्रकाश श्री वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू जो ब्रिटिस वेलफेयरदेखि लिङ्गमज्यू बिपिएस प्रिन्सिपल विजय श्रेष्ठज्यू जो वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ ज्यू जो डाइरेक्टर विराटनगर एयरपोर्टदेखि आउनुभएको छ। त्यस्तै गरेर श्री विनोद पौडेलज्यू जो श्री रामस्वरूप शर्माज्यू, रामस्वरूप
त्यो तपाईँले फेरि भयो। मलाई पर्दैन। जाने त अनि खोल्यो। यो त उसको चिफ।
सुबेदार मेजर एवं अन्डर क्याप्टन अनिल कुमार श्रेष्ठज्यू यहाँको कार्यकाल सम्हाल्नुहुनेछ अर्को 3 वर्षको लागि।
उहाँलाई फेरि एकचोटि जोरदार तालीले स्वागत गर्नुहोस्। पूर्ण गणतन्त्र दिवसको सम्पूर्णलाई पुनः शुभकामना सहित म हाम्रो आदरणीय प्रभारी अधिकारी मेजर भरत कनौजिया साहबलाई सँग अनुमति माग्दै आजको जो कार्यक्रम छ समापन भएको म यहाँ घोषणा गर्न चाहन्छु र म यो कार्यक्रमदेखि सुबेदार मेजर एवं अन्डर कप्तान कृष्णबहादुर थापा यो कार्यक्रमदेखि बिदा माग्दछु र जय हिन्द, जय नेपाल, जय गोरख, जय पिपिओ धरान। एकचोटि पिपिओ धरान हो कि होइन भन्न चाहन्छु। पिपिओ धरान हो कि होइन? हो कि होइन? हो कि होइन? उन्नति गर्छ। सम्पूर्ण अतिथिगणलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। Thank you.
भारतको 76औं गणतन्त्र दिवसको आज विशेष दिन धरानको पेन्सन पेइङ अफिसमा आज विशेष कार्यक्रम भइरहेको छ। यसै कार्यक्रम स्वरूप हामी अहिले यसै फिल्डमा छौँ र यसै कार्यक्रम सञ्चालक र अनरेबल क्याप्टेन कृष्ण थापा हामीसँग हुनुहुन्छ र उहाँको आज यो अन्तिम कार्यक्रम पनि रहेको छ। लगभग 3 वर्षको लामो कार्यकाल सकेर उहाँ अहिले हामी यस पेन्सन वितरण कार्यक्रमबाट बिदा हुनुहुन्छ। सर नमस्कार।
नमस्ते सर।
के छ हजुर, अब 3 वर्ष लामो यात्रा यो धरानमा रहेको पेन्सन वितरण कार्यालयको कस्तो रह्यो थोरै भन्नु।
एकदमै राम्रो रह्यो। सबभन्दा पहिला त मेरो परिचय, म सुबेदार मेजर अन्डर क्याप्टेन कृष्णबहादुर थापा र मेरो मेम पनि आउनुभएको छ, खुसी कुरा छ। र म गएको 3.5 वर्षदेखि यो पिपिओ धरानमा कार्यरत गरिरहेको छु। मलाई एकदमै खुसी लाग्यो। यो चाहिँ हामी जब भर्ती हुन्छ भनेदेखि हामी गोरखपुरदेखि या फेरि दार्जिलिङदेखि हामी भर्ती हुन्छ भनेदेखि भर्ती भइसकेपछि आफ्नो 32 साल कार्यकाल पुरा गरेर फेरि आफ्नो जो पुरानो जो नेपालमा जो एउटा पेन्सनको वितरण कार्यालय रहेको छ, पेन्सन थाप्नेवाला जो कार्यालय रहेको छ, त्यसमा दोबारा यो सर्भिस गर्नुपर्ने पाउनु भनेको यो सबभन्दा ठुलो मतलब एउटा योगदान हो जो हामीले पायौँ। यो मौका थियो, एकदम खुसी लाग्यो। यो हर कसैलाई पाउँदैन, मलाई पायो। यो यसको लागि म महादुर्गेसँग एकदमै धन्यवाद दिन चाहन्छु। र गोपाल भाइ हजुरले पनि मलाई देखिराख्नु भएछ होइन, कन्टिन्यू तरिकाले हजुरले मसँग आइराख्नुहुन्छ। र यसरी हामीले फेरि यो पिपिओ धरानमा प्रत्येक वर्षमा हामीले केही न केही कार्यक्रमहरू गरिरहेका हुन्छौँ। खास गरेर यो 15 अगस्त, यो 26 जनवरी आज जो रिपब्लिक डे थियो, योहरू गरिरहेको छ। यसमा चाहिँ हामीले भूपहरूको लागि कल्याणकारीको लागि थुप्रै कामहरू गर्छौँ। जस्तो हामीले व्हिलचेयर दिने भूपहरूलाई, त्यस्तै गरेर फेरि यो के भन्छ भलिबलहरू कम्पिटिसन गराउने, ब्याडमिन्टन कम्पिटिसन गराउने, रक्तदानहरू गर्ने, यस्तो कार्यक्रमहरू पनि हामी गरिरहेको छौँ। र यो चाहिँ हाम्रो आदरणीय प्रभारी अधिकारी मेजर भरत कनौजिया साहबको अन्तर्गत उहाँको सुझबुझ, उहाँको लिडरसिपमा यो भएको हो। यसले चाहिँ हाम्रो 15,000 जो भूपो हुनुहुन्छ उहाँले चाहिँ यसको फाइदा उठाउनु भएको छ। मात्रै 15,000 भूपो होइन, आम पब्लिकलाई पनि हामीले रक्तदान गरेर हामीले के छ त आफ्नो जो सामाजिक जो उत्तरदायित्व छ त्यसलाई पूर्ण रूपमा निर्वाह गरेका छौँ। यसको लागि हामी धेरै धेरै आभारी छौँ। यति नै छ मेरो।
के छ जस्तै 3 वर्षको कार्यकालको अनुभव केही दर्शकमाझ बाँड्न चाहनुहुन्छ कि धरान कस्तो रहेछ, धरानबाट बाहिरबाट तपाईँ हुनुहुन्छ है, कस्तो रहेछ यहाँका सिस्टम कस्तो रहेछ, के छ?
हजुर हो, हजुरले एकदमै राम्रो कुरा भन्नुभयो कि म चितवनदेखि हो, भरतपुर नारायणगढदेखि हो र म पश्चिमबाट करिब 400 किलोमिटर पछाडिबाट आएको। यहाँको जो धरानको पिपिओ धरानको भन्दा पनि बाहिर जो आम पब्लिक छ बहुतै एउटा राम्रो कम्युनिटी हुनुहुन्छ। यो यस्तो कम्युनिटी सायद संसारमा खोजेर पाउँदैन। एक आपसमा मिल्ने, कुराकानी गर्ने होइन, यहाँको जो समाज जो छ, जो मिलेको एकता जो छ, मैले अन्त किनकि मैले इन्डियामा सबै जग्गा घुम्यो, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण पुरा घुम्यो, तर यस्तो समाज मिलेर बसेको मैले कहिले कहीँ देखेको छैन। यसको लागि मलाई धेरै खुसी छु। र यो पिपिओ धरानमा त हामीले कल्याणकारी कामहरू गर्छौँ। यसको लागि त यो अझ अगाडि मेरो जो रिलिभर आउनुभएको छ उहाँले बढाउनेछ भन्ने म पूर्ण विश्वस्त छु।
के छ अब तपाईँको सैनिक कार्यकाल भारतमादेखि लिएर नेपालमा विभिन्न स्थानमा रह्यो, त्यसको बारेमा थोरै के भन्न चाहनुहुन्छ?
सैनिक जीवनको अनुभवहरू।
यो हामीले जो पुरा इन्डियामा पनि गर्यो र नेपालमा पनि गर्यो। हामी चाहिँ आम पब्लिक कल्याणको लागि गर्ने हो। यो आम पब्लिक कल्याणको लागि अगर हामीले यसरी सेवा दिँदै गऱ्यौँ भने हामी फेरि ताप्लेजुङ या मुक्तिनाथ जानु पर्दैन। यही ताप्लेजुङ हो, यही मुक्तिनाथ हो। हामीले सेवा गर्नुपर्छ। यसमा चाहिँ म विश्वस्त छु एकदम।
अब हजुरको के छ, अर्को गन्तव्य कता हुनेछ भन्ने कुरा के छ अब?
अहिले भर्खरै भन्ने उसमा त म छैन, अगाडि के हुन्छ थाहा छैन, तर फेरि पनि यो जो अहिलेसम्मको जो प्रयास छ म अगाडि पनि जारी राख्छु। यो मेरो
आज 26 जनवरीको दिन हामी यो अहिले कार्यक्रममा छौँ। यो 26 जनवरी कतिको महत्त्वपूर्ण दिन हो भारतको लागि र भारत सैनिक तपाईँहरूको लागि पनि के छ?
यो हजुरहरूलाई थाहै छ, 1947, सन् 1947 भन्दा पहिला भारतमा अङ्ग्रेजले शासन गरेको थियो करिब 200 वर्षसम्म। त्यसलाई त्यो शासनलाई गलत्याएर हामी जस्तो वीर सैनिकहरूले त्यसलाई गलत्याएर हामीले के गर्यो त उहाँलाई उहाँदेखि विजय प्राप्त गरेर फेरि हामीले के गर्यो त भारतमा एउटा स्वतन्त्र देश त्यो स्थापना गरेका हामीले हौँ। 15 अगस्त 1947 मा यो स्वतन्त्र दिवस आयो। त्यसपछि फेरि हाम्रो भारतको कानुन लागू चाहिँ 26 जनवरी 1950बाट भएको हो। भनेपछि करिब 3 वर्षपछि के छ त भारतको आफ्नै कानुन लागू भएको हो, आफ्नै जो हजुर संविधान लागू भएको देश हो। त्यस कारणले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण हो। यो चाहिँ राष्ट्रिय पर्वको रूपमा हामीले मनाउने गरेको छ।
अर्को यो भारतमा त अर्को 15 अगस्त पनि मनाइन्छ है?
यो चाहिँ रिपब्लिक डे हो।
ए हजुर हजुर।
15 अगस्त चाहिँ स्वतन्त्र दिवस हो।
हजुर हजुर।
यो दिनमा चाहिँ अङ्ग्रेज छोडेर जानुभएको थियो भनेदेखि आजको दिनमा के छ त भारतको आफ्नै संविधान चाहिँ लागू गरिएको दिन हो आज।
ए ल, शुभकामना, आउने दिनहरूमा पनि हजुरको राम्रो होस्। हस्, हामीसँग अहिले यसै भारतीय पेन्सन वितरण अफिस कार्यालयका प्रमुख मेजर भरत कनौजियाजी हुनुहुन्छ।
धन्यवाद सर।
सर नमस्कार, र कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद हजुरले हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएको।
आज यो 26 जनवरी विशेष गरी भारतको देशको लागि कतिको महत्त्वपूर्ण, यसको थोरै भनिदिनु न।
यसको महत्व यस्तो छ कि हामीहरूले 1947मा स्वतन्त्र भएको, लेकिन जो कन्स्टिट्युसन छ त्यो कन्स्टिट्युसन बनेको थियो 1950मा, 26 जनवरी 1950मा, जसमा सबभन्दा ठुलो योगदान रहेको थियो हाम्रो डाक्टर भीमराव बाबासाहेब अम्बेडकरको। तो यो दिनले हामीहरूले गणतन्त्र दिवसको मनाउँछ, ताकि सबै ठाउँबाट देश कसरी चल्ने, कुन हिसाबले चल्ने, त्यो एउटा कन्स्टिट्युसनले डिसाइड गर्छ। त्यो कारणले 26 जनवरीले हामीले गणतन्त्र दिवसको मनाउँछ।
संविधान पनि बनेको बेला हो यो।
हजुर, यो 26 जनवरीको बेला हो और यो गणतन्त्र दिवस भन्नुहुन्छ यसलाई।
के छ यसको जस्तो भारतमा के कार्यक्रम गरेर मनाइँदैछ आज धरानमा? विशेष गरी हामी अहिले यो पेन्सन वितरण कार्यालयमा भव्य कार्यक्रम देख्यौँ है, यो तपाईँहरूको भारतमा चाहिँ के छ, कस्तो छ?
भारतमा पनि यस्तै छ। भारतमा अलिकति लामो टाइमको लागि हुन्छ, किनकि 2 दिन पहिलादेखि सुरु हुन्छ और 2 दिन पछिसम्म पनि यसको कार्यक्रम चलेको हुन्छ। आजको दिनमा झन्डा फहराउनेको त्यो कार्यक्रम हुन्छ, प्लस साथीमा कल्चरल इभेन्ट्स जति पनि त्यो धेरै ठुलो एउटा फेस्टिभलको रूपमा मनाउँछ हामीहरूले भारतमा।
त्यही त हजुर, अब यो पेन्सन वितरण कार्यालय धरानको तर्फबाट के सन्देशहरू दिन चाहनुहुन्छ नि अन्त्यमा?
अन्तमा मेरो यो सन्देश छ कि हामीले जति पनि हाम्रो भूपूहरू छ, खास गरेर पूर्वाञ्चलको भूपूहरू, उहाँहरूले हामी जति पनि सुविधा प्रोभाइड गर्नु सकोस् त्यो मेरो अपेक्षा छ र म त्यही हिसाबले अगाडि बढ्छु।
धन्यवाद।